अनि मेरो आज वचनको टपिक चाहिँ God can use anyone, परमेश्वर है। यूहन्ना 4 अध्याय भनेको थिएँ, मैले प्रभुलाई धन्यवाद दिइरहेको थिएँ। हाम्रो परमेश्वर कति चाहिँ महान हुनुहुन्छ। ऊ कहाँ सिलगढी, म कहाँ पेदोङमा बस्ने है। अनि वचन यति साह्रो रिलेट गरिरहेको थियो, हामीलाई थाहा थिएन उसले के बोल्छ, उहाँले के बोल्छ, म के बोल्छु, हामी कहाँ थाहा थियो है, उहाँ नेपालको हो। अनि सबै कुरा मिल्दै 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 आइरहेको थियो। एकदमै परमेश्वरलाई धन्यवाद दिइरहेको थिएँ हाम्रो परमेश्वर। अनि मेरो आज वचनको टपिक चाहिँ God can use anyone, परमेश्वरले जो कोहीलाई प्रयोग गर्न सक्नुहुन्छ। हालेलुया। हरेक परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। अनि पहिला म पहिलो कोरिन्थी 1:27 र 28 पढ्छु, त्यसपछि हामी प्रार्थना गर्नेछौँ। ल, पहिलो कोरिन्थी 1 अध्याय, पहिलो कोरिन्थी 1 अध्यायको 1:27 र 28 मा यसरी लेखेको छ, तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई चुन्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुरालाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्। हालेलुया। व्यक्तिसँग, त्यो व्यक्तिको क्यारेक्टरसँग तपाईँको जीवन मिल्छ कि मिल्दैन? जब तपाईँले त्यो कुरालाई म्याच गर्नुहुन्छ नि, उसलाई चलायो भने मलाई प्रभुले किन चलाउनु हुँदैन र, होइन?
कता कता के के भनेको है।
अघि बिहान हामीले सुन्दै थियौँ नि, सामरी स्त्रीसँग जब परमेश्वरसँग भेट भयो, येशू ख्रीष्टसँग, उसको जीवन बदलेको छ। आज तपाईँ पनि के परमेश्वरसँग भेट्न तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? बुढी बुढी बोजूहरू पनि भन्नुहोस् त, तयार हुनुहुन्छ? किनकि हामी स्वर्गीयमा जानुपर्छ है। अघि वचन सुन्दै थियौँ है, स्वर्गीयमा जानको लागि चाहिँ हामी तयार हुनपर्छ। झुलेर यत्तिकै बसेर म त बुढी भएँ सके भनेर होइन, समय छ। तपाईँहरू बुढी भए तापनि प्रभुले अनुग्रहको दिन दिनुभएको छ ताकि तपाईँ परमेश्वरको लागि प्रयोग होस् भनेर होइन दिएको छ। प्रार्थना गर्नुहोस् न, दिनमा 1 घन्टा एउटा सेवकको लागि प्रार्थना गर्नुहोस् त, त्यो पनि त्यसको इनाम पनि स्वर्गीयमा छ। अब त्यस्तो नहोस्, समय नजिक छ है, समय नजिक छ र यो वचनहरू परमेश्वरले दिनुभएको छ। अनि मोसाको जीवनलाई हेर्दै गर्दा म पल्टाइरहदिनँ, मैले यहाँ टक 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 लेखेर आएको छु, हेरिराख्नु भयो भने हातो हरियो अरेन्ज पिङ्क कलर हो, एउटा पनि नमिसोस् भनेर मैले एक एकवटा कलरले चाहिँ दाग लगाएर ल्याएको छु, ताकि मेरो यताउता नहोस्, टाइम वेस्ट नहोस् भने। किन मलाई थाहा थियो मैले जहिले पनि टाइम कम्ती पाउँछु है, जहिले पनि मेरो वचन पर्छ, मेरो टाइमै छोटो हुन्छ, किन हो किन हो है, त्यो प्रभु जान्नुहुन्छ, जहिले पनि छोटो पर्छ है। अनि मोसालाई हामी हेर्छौँ भने मोसा चाहिँ हिब्रू जातिमा जन्म भएको छ। अनि त्यस समयमा चाहिँ मिश्र देशको राजाले हिब्रूको जति पनि छोराहरू जन्मन्छ उनीहरूलाई मारिदिनु है, नील नदीमा फ्यालिदिनु भनेर आज्ञा गरेको हुन्छ। अनि जब मोसा एउटा हिब्रू परिवारमा जन्मन्छ है, जब हिब्रू परिवारमा ऊ जन्मिन्छ अनि त्यस समयमा चाहिँ 3 महिनासम्म उसको आमाले उसलाई लुकाएर राखेको छ। अनि 3 महिनापछि चाहिँ उसले के गरेको छ, टोकरीमा राखेर नील नदीको झाडीको बिचमा राखिदिएको छ। अनि त्यस समय चाहिँ फारो है, राजा फारोको छोरी चाहिँ नुहाउँदै गर्दा उसले के गरेको छ, त्यो नानीलाई भेटाएर उसले आफ्नो छोरा बनाएर राखेको हामी पाउँछौँ। यो त तपाईँहरूलाई सर्टकटमा मैले भने, यो तपाईँहरूले कहाँ पाउनुहुन्छ भने प्रस्थान 1:16-22, प्रस्थान 2:11-12, प्रस्थानमै तपाईँहरूले यो कुराहरू पाउनुहुन्छ। अनि जब ऊ बढ्यो, हुर्क्यो, एउटा मिश्र राजाको होइन छोरीको एउटा घरमा मिश्रीहरूसँग ऊ हुर्क्यो, तर उसको आमाले नै दुध खुवाउने गर्थे। तपाईँले पढ्नुभयो भने त्यो मजाले मोसाको कुरालाई पाउनु सक्नुहुन्छ। म डल्लै कुरा भन्दिनँ, तर मेन कुरा मात्रै भन्न चाहन्छु। अनि जब ऊ एउटा मिश्रमा इजरायली जातिहरू चाहिँ दासत्वमा परेको थियो, त्यस समयमा चाहिँ ऊ जवान भएपछि चाहिँ हिब्रू आफ्नो दाजुभाइसँग भेट्न गएको छ। अनि आफ्नो दाजुभाइलाई भेट्न जाँदा चाहिँ मिश्रीले चाहिँ के गरिरहेको भेटाउँछ, कुटिरहेको भेटाउँछ। आफ्नो दाजुभाइलाई कुटिरहेको भेटाउँदा चाहिँ उसले के गर्छ, उसलाई मारेको छ होइन। त्यो मिश्री दाजुभाइलाई चाहिँ उसले के गरेको छ, मारेर चाहिँ बलुवामा गाडेको छ। अनि मोसा चाहिँ के थियो रहेछ एउटा, ला सुनेन के हौ, मोसा के थिएछ हौ? हत्यारा, मान्छे मारे नि होइन र?
मान्छे मार्यो नि।
कता कता के के भन्नु
आज यहाँनिर तपाईँले भन्दा हामी त को छु र मर्डरर भन्दै हुनुहुन्छ होला है, म त हत्यारा कोही छुइनँ, हामी त यहाँ। तर आमा दिदीबहिनीलाई म यो कुरा मेरो यो टपिकमा छैन, तर म भन्दैछु यो कुरा आउँदै गर्दा आज आमा दिदीबहिनी जब कन्सिभ गर्नुहुन्छ तपाईँले गर्भमा नानी कतिजनाले फ्याँकेको होला है, कतिजनाले नानी गर्भपात गरेको होला, त्यो चाहिँ एउटा हत्या हो है। तपाईँहरूलाई ज्ञान नभएको कारणले गर्दा के भन्थ्यो भने पहिलाको मान्छेले खुनको डल्ला त हो, एक महिनामा फ्याँक्दा के हुन्छ भने, तर त्यसमा सास आइसकेको हुन्छ। सास आएपछि एउटा मुटुको ढुकढुकी सुरु भएपछि जीवन छ नि त त्यसमा, होइन? जीवनको सास त प्रभुले त्यो रगतको डल्लोमै हालिदिएपछि त अन्त त हुर्किन्छ, त्यसमा त जीवन छ। अनि जब एउटा आमाले गर्भमा गर्भपात गर्दाखेरि चाहिँ त्यो चाहिँ मर्डरर जति। जसरी एउटा वेश्या राहाबलाई तपाईँले चलाउनु भयो, तपाईँको पुर्खा बनाउनु भयो, जसरी एउटा रानी एस्तर टुरी थियो र पनि त्यो टुकुरीलाई तपाईँले रानी बनाउनु भयो, तपाईँको जातिलाई बचाउनको लागि भयो उसलाई रानी बनाउनु भयो। अनि मछुवारालाई तपाईँले होइन एउटा मण्डली चलाउने शक्तिशाली पवित्र आत्माको अभिषेकमा मण्डली चलाउने बनाउनु भयो भने आज मलाई पनि बनाउनुहोस् भनेर तपाईँले प्रभुलाई भन्नुहोस्। यो समय तपाईँहरू आफ्नो ठाउँमा खडा हुनुहोस् है। यदि तपाईँलाई लाग्छ म त टुटेको छु, म त फुटेको छु, मेरो जीवन त यस्तो छ, कति तपाईँले मैले अघि पनि भन्दै थिएँ है, गर्भपात गरेको होला, कति है तपाईँले नचाहिँदो कुराहरू गर्नु भएको होला, जुन कुरा चाहिँ परमेश्वरलाई मन परेको थिएन।